अलपत्र नेपालीको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको यो भाषण सुन्नुहोस्।
अहिले मुलुक बाहिर रहेका नेपालीहरूको घर फर्किने क्रम बढेको छ। मैले नेपालीहरूको ठूलो सङ्ख्यामा कार्यरत रहेका मुलुकका सरकार तथा राष्ट्र प्रमुखसँग गम्भीर संवाद गरेको छु।
दोहोरो संवादपछि नाकामा अलपत्र नेपालीको अवस्था एकचोटि हेर्नुहोस् त। उनले भनेको यो अर्को शब्द फेरि एकचोटि सुन्नुहोस्।
विश्वका जुनसुकै कुनामा अप्ठ्यारोमा परेका आफ्ना देशवासीहरूलाई सरकारले समयमै उद्धार गर्छ। सरकार आफ्ना नागरिकप्रति संवेदनशील छ। यसमा निश्चिन्त रहन म सबैमा आग्रह गर्दछु।
जनताप्रति सरकार गम्भीर भएरै होला है चिसो भुइँमा पुलमुनि यसरी बस्नुपर्ने अवस्था। नाकाबाट नेपाली भित्राउने न्युमा यस्तो लापरवाही, खोइ स्वास्थ्य परीक्षण।
पनि पुलमा पुगेर ज्वरो नाप्ने काम त गरेको देखिएन त।
होइन, हामीले पठाएका छौँ।
खोइ दिनभरि सर हामीले हेर्दाखेरि कसैलाई पनि देख्न सकेनौँ स्वास्थ्यकर्मीहरू।
अब छ कि छैन, अब हेर्न आउँदैछ।
काम गर्नु पर्यो प्रधानमन्त्रीज्यू, गफ होइन। नेपालीले सरकार भएको महसुस गर्न पाउन्। कोरोना भाइरसको कारण नाकामा अलपत्र परेका नेपालीलाई उद्धारमा दुवै देशसँग समन्वय भन्ने तपाईँका बाचा यही रहेछन् होइन त? नाकामा हप्तौंदेखि अलपत्र नेपाली भोकै रहेका छन्। न घाम, न त तिर्खा, न भोक, रोगले त कुरा परै छाडौँ। पूर्वी भारतको सीमा नाका पानी ट्याङ्कीबाट मेची पुल आएर बसेका नेपालीहरूको यो तस्बिर हेर्नुहोस् त। तपाईँ बसेको त्यो निवास अनि नेपाली बसेको निवास कल्पना गर्नुहोस् त। यही स्थानमा आएर तपाईँ एक घन्टा बस्दा कस्तो हुन्छ एकचोटि कल्पना गर्नुहोस्। जो वैधानिक रूपले नेपाल आउन पाएका छैनन् तर खोजिरहेका छन्। लुकीछिपी आएका सयौं नेपाली नागरिकलाई कोरोना जाँच बिना धमाधम नेपाल भित्राइँदैछ। के यो देशमा अझै ठुलो सङ्कट ल्याउने सोचमा हुनुहुन्छ तपाईँ? ट्याङ्कीबाट लुकीछिपी मेची पुल आएका सयौं नेपाली नागरिकलाई कोरोनाको जाँच बिना स्थानीय र स्थानीय प्रहरीको सहयोगमा गाडीमा हाल्दै सम्बन्धित जिल्ला पठाउन थालिएको छ। यही हो सरकारले काम गरेको। सामान्य ज्वरो जाँच पनि नगरी नागरिकलाई गाडीमा हालेर पठाउनुको परिस्थितिको जिम्मेवार निकाय को बन्छ? आखिर तपाईँकै गृह जिल्ला झापा पूर्ण रूपमा सङ्क्रमणको क्षेत्रमा फैलिसकेको छ। झापा जिल्लामा 37 जना सङ्क्रमित भइरहँदा अब पनि किन लापरवाही? यी नेपालीलाई नेपाल ल्याउने विषयमा किन 2 महिनासम्म सोचिएन? अहिले पनि वैधानिक रूपले आउन नपाएर लुकीछिपी आउँदै गएका छन् अनि पुललाई आश्रय लिएर घन्टौँ बस्दै आएका छन्। खोइ भोकै जनता बन्न दिन्न भन्ने तपाईँका ती वचन, यही हो त सरकार? नाकाबाट भित्रिएका नेपालीको आरडिटी र PCR test नगरी काँकरभिट्टा नाकाबाट यसरी भित्राउनु यो समय उपयुक्त हो र? स्थानीय निकायको त कुरै छाडौँ, खुल्ला सीमामा रहेका निकायहरू यी भित्रिएका नेपालीलाई राख्न सबै थोक अभाव छ भन्दै हात उठाउने गर्दछन्। यो बेला नगरे कहिले गर्ने? समयमा वैधानिक रूपमा नेपालीलाई भित्राएर व्यवस्थापन र समन्वय गरेर स्वास्थ्य जाँच नगर्ने हो भने नेपाल चीनको हालातमा नहोला भन्न सकिन्न। झापाका प्रमुख जिल्ला अधिकारी उदय बहादुर राणाले भारतको सीमामा नाका पानी ट्याङ्कीबाट लुकीछिपी मेची पुल आएका नेपालीको नागरिकलाई स्वास्थ्य जाँच गरेको भन्दै यसरी जवाब दिन्छन्। तर खोइ त त्यो जवाबको कारण भएको? कोठाभित्रबाट आदेश दिनुभन्दा फिल्डको अवस्था बुझेर उत्तर दिनु जायज हो। खोइ ज्वरो परीक्षण र सामाजिक दूरी, खोइ सिडिओ साहेब यो कार्यान्वयन भएको? सीमा नाकाबाट मेची पुल आएका नेपाली नागरिकलाई सम्बन्धित जिल्लाको क्वारेन्टाइनमा बस्ने गरी पत्र थमाएर पठाइयो। यति हो त जिम्मेवारी? मेची पारी अलपत्र करिब 500 भन्दा बढी नेपाली घर फिर्न नपाउँदै 3 दिनदेखि भोकै अवस्थामा रहेका थिए। उनीहरू भारतको पानीट्याङ्की क्षेत्रमा सडक पेटीमा रात काट्न बाध्य अवस्थामा थिए। मेचीपारी झापा सहित विभिन्न जिल्लाबाट नेपाली घर फर्किने आशामा भौतारिरहेका थिए, तर वैधानिक बाटो खोजिरहेका छन्। तर स्थानीय सरकार अलपत्र नेपाली ल्याउने भन्दै सावधानी बिनै काम गरिरहेको छ। यो नै हो त उपयुक्त? यसरी नै हामी कोरोनाबाट बच्न सक्छौँ त? थप सुझाव, सल्लाह र प्रतिक्रियाका लागि कमेन्ट गर्नुहोला।